माइती घर छोड्नु पर्ने भो, थर फेरेर नयाँ घरबार जोड्नु पर्ने भो। ए पिपल छायालाई सधैँभरि यस्तै साथ देउला मायालाई, सधैँभरि यस्तै साथ देउला मायालाई।
एउटा तल एउटा माथि, दुई। पानी हाल्नुहोस्।
त्यो
छोडिदिनु त, त्यसैमा छोडिदिनु। ल ल खानुहोस् खानुहोस्, अलि टन्न खानुहोस्।
मन कस्तो छ चिन्दा चिन्दै केही वर्ष बिते, खोजे जस्तै पाए तिमलाई मैले संसार जिते। ए पिपल छायालाई सधैँभरि यस्तै साथ दिउला मायालाई, सधैँभरि यस्तै साथ दिउला मायालाई।
बोलाएको, बोल्ने बाटो बनाएको, पहिलाका मान्छे बोल्थेनन्। एउटा यो आज जस्तो क्या बोलाउने माध्यम बनाएको, रमाइलो पनि भयो, एउटा माध्यम पनि भयो क्या, बातचित भयो।
कुरा आदान प्रदान हुने भयो।
3-4 वर्ष 5-7 वर्ष बोल्ने हुन्थेन नि त पहिलाको त।
पैसा यताउति हुन्छ, बितेपछि नबोलेर उता दिनु पर्यो।
एक दाउ हान्थ्यौँ लास्ट त एक दाउ भित्र पूर्वपात्र बाहेक अरू छैन, यहाँ फर्कियो लगभग। चौका हजुर चौकै हो, चौका बोल्ने बाहेक अरू बिदा कुरा
चौका दुलैले।
पहिला अहिले लास्ट हो त्यो ठुलो दाउ त यतै रहेछ त, बलियो दाउ हो।
तिम्रो घरको दैलो टेक्ने कहिले होला भन्थ्यौ, हात माग्नलाई कहिले आउँछौ भन्दै दिन गन्थ्यौ। ए पिपल छायालाई सधैँभरि यस्तै साथ देउला मायालाई, सधैँभरि यस्तै साथ देउला मायालाई।
जिन्दगीका हरेक पलमा सधैँ साथ दिउँला, दुःख सुख बाँचुन्जेली अब सँगै जिउला। ए पिपल छायालाई सधैँभरि यस्तै साथ दिउला मायालाई, सधैँभरि यस्तै साथ दिउला मायालाई।
डोलीमा हाल्ने भने होइन र?
घोडा आयो। Horse riding.
Let's go.
We are going to pick up.
खै यता, यता आउनु न यता। बोक, बोक।
बेहुली लिन दुलाहा राजा घरमै आयो।
खै किन मलाई आज सरमै लाग्यो। डोली सजाइलिन आए दुलाहा राजाले, दुलही रानी भुसुक्कै भाछिन् लाजले।
लिन आए माइती घर छोड्नु पर्ने भो, थर फेरेर नयाँ घरबार जोड्नु पर्ने भो। ए पिपल छायालाई सधैँभरि यस्तै साथ देउला मायालाई, सधैँभरि यस्तै साथ देउला मायालाई। ला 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 ला।
सँगै जिउने वचन पुरा गर्‍यौ मायाले, अनेक थरी कुरा।
अँ।
कहाँ टाउरा जानु
साइडबाट जानुपर्ने।
यसो छडुङलाई देखाउनु के, छडुङमा खाजा खाजा राम्रो।
के अरे? ए।
त्यो अलिकति त 2 मिनट त भएन क्या, त्यो पल्लो भुइँ राम्रो देखिन्थ्यो नि।
ए अँ।
त्यो डाँडाबाट थोरै 2 मिनट मात्रै अलिक देखाउने त हो त, अरू के छ।
त्यही त हो त, नत्र अरू क्या थियो।
थोरै 2 मिनट अलिक पल्लो गाउँलाई राम्रो देखिन्थ्यो। अरे हेर्नु होला।
के विमल, के भयो?
तर यार यिनले बुढी त ल्याए, तर साली झन् दामी ल्याए। साली हेर्दै हेर्दिनँ भिनाजुतिर मात्रै हेर्ला। कोरियन भाषा पढ्न हो भन्दै त यार तैँले।
के छ मामा, खानाको अवस्था के छ? खाना के भयो?
जगती हो,
दाइको कस्तो लागिरह यस्तो। ए भगवान्,
दाइ मजा आछ हो? दाइ कस्तो फिल भइरह?
फेरि भनेर फेरि एकचोटि।
दाइ कस्तो फिल भइरह?
अब दाइले भन्नु पर्यो नि त।
राम्रो फिल भइरह भन्नु।
सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेथ साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
स्कुल जाँदा पढेको थिएँ बाई पङ्खी घोडा चढाई लैजान्छ रे राजकुमारले मदेखि नै चोरी मलाई। जे पढेथे साँच्चै आज भयो सही, म हुँ हजुरकी प्यारी दुलही, हाँ म हुँ हजुरकी प्यारी दुलही।
मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु। मेरो कुलको इज्जत तिमीले बचाइराख्नु।
किन सपनामा छु कि जस्तो लाग्दैछ, म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपना।
लाइट पर्छ। यता हो है, ए नानी। हेर सानो।
साना अगाडि नहो यहाँ यता।
राम्रै आएर छ, अलि यसरी खिच्नुपर्छ क्या, जति यसरी खिच्न सक्यो नि त्यति राम्रो आउँछ।
यही सोचेर बिताउँछु समय बुट्टे।